नमस्ते यहाँहरू सम्पूर्णलाई, आशा छ यहाँहरू सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी special overall weight loss and belly फ्याटको यहाँहरूले प्रशस्त मात्रामा एक्सर्साइज गर्नलाई, योगा गर्नलाई बेली फ्याटको लागि प्रशस्त मात्रामा समय पाइराख्नु भएको छैन भने आज गरौँ न त आजको प्र्याक्टिस। अनि यहाँहरूले फ्ल्याट बेली साथसाथै ओभरअल बडीको मोटोपनालाई घटाउन सक्नुहुनेछ। ओके, सुरु गरौँ न त। र सुरु गर्नु अगाडि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि नोटिफिकेसन बेललाई पनि हिर्काइदिनु होला, ताकि यहाँहरूले मेरो नयाँ नयाँ भिडियो अपलोड गर्नु बित्तिकै जानकारी पाउनुहुनेछ। ओके, तयार हुनुहुन्छ? तयार हुनुभयो भने आउनुहोस्, सँगै गरौँ। सुरुमा यसरी यत्तिको डिस्टेन्समा राख्नुहोस्, कतिको आफूलाई सहज हुन्छ। अनि यसरी सर्कल गर्नुहोस्। सर्कल है, पुरै यसले सर्कलले पुरै बडीको मोटोपनालाई पगाल्ने काम गर्छ। सास छोड्नुहोस् तल, सास भर्नुहोस् माथि आउँदा, अर्कोपट्टि सास छोड्दै तल, सास भर्दै माथि, सास छोड्दै तल, सास भर्दै माथि है, सास छोड्दै तल, सास भर्दै माथि। ओके, अब यसैमा यदि यो धेरै नै डिस्टेन्स भयो भने थोरै मेन्टेन गर्न थोरै नजिक ल्याउन सक्नुहुन्छ। अनि अब अर्को छ टो टच है, यसरी हेर्नुहोस् माथि, यसरी अर्को माथिको हातलाई हेर्ने कोसिस गर्नुहोला अनि अपोजिट खुट्टालाई यसरी छुनुहोला। यो एकदमै राम्रो हो फुल बडीको लागि। मोटोपना यसले पुरै मजाले पगाल्छ। ओके, यहाँहरूले प्र्याक्टिस गरेपछि थाहा पाउनुहुनेछ कति राम्रो हो आजको यो एक्सर्साइजहरू भनेर। अगाडि, साइडमा अनि भित्र, अनि यता माथि उठ्नुहोस् अनि होसियार साथ पछाडि चाहिँ बेन्ड हुनुहोला। ओके, कम्तीमा पनि 5 पटक गर्नुहोला। यहाँ चाहिँ मैले यसरी पछाडि जाँदा चाहिँ यसरी यो यहाँ राख्नुहोस् अनि बिस्तारै होसियारपूर्वक, यदि बिगिनर्स हुनुहुन्छ भने धेरै फोर्स नगर्नुहोला, ध्यान दिनुहोला आफ्नो ज्यानलाई, आफ्नो बडीलाई, आफ्नो क्षमता अनुसार गर्नुहोला। अनि अब अर्को छ हात माथि, माथि लानुहोस्, सास भर्दै सास छोड्दै, स्पाइन सिधा, रिड हड्डी सिधा, यसरी। अनि यसरी राखिदिनुहोस् अनि यसरी बेन्ड हुनुहोस्, सरी यसरी घुँडालाई छुने कोसिस गर्नुहोला। सक्नु भएन भने पनि केही छैन, यसरी बेन्ड गरेर राख्न सक्नुहुन्छ। अनि जतिसम्म सक्नुहुन्छ त्यति नै गर्नुहोला। यदि ब्याक पेन समस्या छ, लोवर ब्याक पेन भने यो नगर्नुहोला। जति सक्दो यतिमा मात्रै आएर यतिसम्म, धेरैमा यतिसम्म बस्नुहोला, नत्र यतिसम्म मात्रै गर्ने कोसिस गर्नुहोला। रिड हड्डी एकदमै सिधा राख्ने कोसिस गर्नुहोला गाइज है। अनि यो पनि एकदमै राम्रो हो होल बडी मोटोपना, पेटको मोटोपनाको लागि म पनि एभ्री डे गर्छु, एकदमै लाभदायी छ यो, लाभदायी हुनेछ यहाँहरूलाई। ओके, अनि हिप्सलाई नि घुँडा खुम्च्याउनुहोस्, हिप्स थोरै तल, अनि यसो गर्दै माथि आउनुहोस्। अनि त्यसपछि बिस्तारै हातलाई रिलिज गर्नुहोस्। ओके, अब त्यसपछि अर्को छ वरियर पोज। यसरी राख्नुहोस्, देखिराख्नु भएको छ पोस्चर। अनि यसरी हातलाई दुईवटा हातलाई माथि थोरै यसरी आफ्नो पोस्चरलाई ख्याल गर्नुहोला। नि र एङ्कल एक लाइनमा, हात माथि, कोर इङ्गेज, पुरै स्ट्रेच भएको फिल गरेको छु मैले।
अनि अगाडि हेर्नुहोला, केही समय बस्नुहोस्। ओके, अर्को साइड। यो पनि एकदमै राम्रो पोस्चर हो। म एभ्रिडे मेरो प्र्याक्टिसमा यो पनि पर्छ, बिहान बेलुका मैले गर्ने गर्छु। यसमा यो पनि एकदमै राम्रो हो, यो पोस्चर पनि। बेली फ्याट पुरै होल बडी फ्याटको लागि तपाईहरूलाई एकदम स्फूर्त राख्ने काम गर्छ यो पोस्चरले। यो आफ्नो छाती एकदम सेन्टरमा राख्नुहोला, सिधा, अनि अगाडि हेर्नुहोस्। अनि यो पछाडिको नि घुँडा एकदमै सिधा हुनुपर्छ, देखिराख्नु भएको छ। अनि यो चाहिँ हल्का हामीले टोटली पनि यसको भरमा हुँदैनौँ, पछाडिकोले पनि थोरै हामीलाई सपोर्ट गरिराखेको हुन्छ र अगाडिकोले। अनि यसरी बस्नुहोला केही समय, त्यसपछि ओके रिलिज गर्नुहोस्। अनि अर्को छ यसरी घुँडाले बस्नुहोस्, अनि या त यसरी बस्न सक्नुहुन्छ। देखिराख्नु भएको छ, राम्ररी हेर्नुहोस् है। हात वान बाई वान गर्दै हिप्समा राख्नुहोस्, इनहेल एक्सहेल, अनि माथि हेर्नुहोस्, अनि एक्सहेल सास छोड्दै छोड्दै टाउकोलाई यसरी ड्रप गरिदिनुहोस्, अनि हिप्सलाई यसरी पुस गर्नुहोस् अगाडितिर है। बस्नुहोस् केही समय। यदि यो सक्नु भएन यसरी फ्ल्याट खुट्टा राखेर भने यसरी पनि राख्न सक्नुहुन्छ, म देखाउँछु। वान बाई वान सास भर्दा माथि, अनि यसरी टाउको ड्रप गर्न सक्नु भएन भने सुरुमा जबरजस्ती नगर्नुहोला, अनि बिस्तारै प्र्याक्टिस, केही समयको प्र्याक्टिस पछि यसरी गर्नुहोला। हिप्सलाई अगाडि पुस गर्नुहोस्, अनि फेरि इनहेल सास भर्दै आउनुहोस्, हात वान बाई वान यसरी। या त यो पनि सक्नु भएन भने यसरी राख्नुहोस् हातलाई पछाडि सपोर्टको लागि, अनि यसरी जानुहोस् है। नहतारिनुहोस्, समय लिनुहोस्, बिस्तारै सक्नुहुन्छ, जतिसम्म सक्नुहुन्छ यसरी। अनि हिप्सलाई अगाडि पुस गर्ने, टाउकोलाई ड्रप गर्ने कोसिस गर्नुहोला। केही समय लाग्छ, हतारिनु पर्ने केही छैन। अनि अब यहाँबाट अर्को गरौँ, क्याट टु काउ पोज। यो त मैले भनि नै राखेको छु। यो हात राख्ने, यो काँधसँग एक लाइनमा हुनुपर्छ, हिप्स र नि एक लाइनमा। ओके, सास भर्दै बिचमा राख्नुहोस् आफ्नो बडी, सास भर्दै सेन्टरमा रिड हड्डी, अनि सास छोड्दै क्याट पोज, बिरालो पोज, सास छोड्दै बिरालो पोज, सास भर्दै काउ पोज, सास छोड्दै क्याट, सास भर्दै काउ, सास छोड्दै क्याट, सास भर्दै काउ। यो पनि 4-5 राउन्ड गर्नुहोला कम्तीमा पनि। ओके, अनि ओके, अब अर्को छ अल्टरनेट हात र खुट्टा। ओके, इनहेल, सास भर्दै सास छोड्दै, सास भर्दै सास छोड्दै। ओके, अर्को साइड, सास भर्दै सास छोड्दै, सास भर्दै सास छोड्दै, सास भर्दै सास छोड्दै है। सास भर्दै केही समय राख्नु, सास छोड्दै। ओके, अनि अब त्यसपछि हामी अर्को गरौँ। प्लेन गर्न सक्नुहुन्छ, होल्ड गर्नुहोस् कम्तीमा पनि 15 सेकेन्ड पुरै स्ट्रेट हुनुपर्छ। ब्याक, हिप्स, तिघ्रा, खुट्टा, नी सबै। किप गोइङ मा गरौँ, सँगै गरौँ, don't give up guys. अनि त्यसपछि बिस्तारै रेस्ट एन्ड रिल्याक्स गर्नुहोस्, केही मोसन्सहरू दिनुहोस् है, यसरी मोसन। अनि त्यसपछि अब नि पुसअप गरौँ है। यसरी राख्नुहोस्, नि पुसअप गर्नुहोला। तपाईँहरूको अप्पर बडीलाई एकदमै राम्रो स्ट्रेन्थ दिन्छ यसले। सारा पुरै शरीरको स्पेसल विशेष गरेर अप्पर बडीलाई एकदमै राम्रो टोन राख्ने काम गर्छ। यो पनि कम्तीमा पनि 10 राउन्ड गर्नुहोला, 10 रिपिटेसन्स। अनि अब अर्को छ, हामीले छुटाउनै नहुने बोट पोज होल्ड। ओके, यसरी आफ्नो टाउको र खुट्टाको लेभल एउटै हुनुपर्छ। खुट्टा सिधा, या त यसरी राख्न गाह्रो हुन्छ भने यसरी पनि गर्न सक्नुहुन्छ, केही छैन, आफ्नो क्षमता अनुसार। या त यस्तो पनि गर्न सक्नुहुन्छ। किक, ओके, अनि बिस्तारै रिलिज गर्नुहोस्। अनि यसरी टाउकोमा राख्नु साइडपट्टि, अनि यसरी उठ्नुहोस्, बिस्तारै उठ्ने कोसिस गर्नुहोस्। स्ट्रेट हुनुपर्छ है आफ्नो स्पाइन, यो अगाडिको भाग खुम्चिनु हुन्न, सिधै फ्ल्याट हुनुपर्छ। जस्तो उठ्दाखेरि यति देखिराख्नु भएको छ नि। ओके, अब अर्को गरौँ। यसरी खुट्टालाई उठाइदिनुहोस्, बाइसाइकल वान बाई एकदमै बर्न फिल भइरहेको छ। त्यसपछि अर्को गरौँ, टोटल। अनि ब्रिज पोज गरौँ है। यसरी राख्नु होला गाइस, देखिराख्नु भएको छ नि। थोरै दूरीमा खुट्टालाई अनि हात यसरी अनि यसरी गर्नु होला। उठाउनुहोस् कतिसम्म सक्नुहुन्छ। यदि ब्याक पेनको समस्या छ भने धेरै उठाउने कोसिस नगर्नु होला, ठिक्क मात्रै उठाउनु होला। केही समय बस्नुहोस् अनि बिस्तारै रिलिज गर्नुहोस्।
त्यसपछि अर्को छ सुरुमा यस्तो, अनि एकदम सिमलाई अपोजिट हात अपोजिट खुट्टा, यो पनि गर्नुहोला। स्पेसल यो ब्याकलाई, ब्याक मसल्सलाई एकदमै राम्रो स्ट्रेन्थ दिन्छ, ब्याक पेनको लागि एकदमै राम्रो हो यो। के अर्कोपट्टि रेगुलर गर्नुहोला, यो एकदमै राम्रो हो। यहाँहरूको ब्याक बडी ब्याक साइडमा फ्याट छ भने एकदमै राम्रो गराउँछ र अनि बडीलाई टोनिङ गराउँछ यसले। यो पनि कम्तीमा पनि 4 राउन्ड गर्ने कोसिस गर्नुहोला। अनि अब अर्को यो पनि गर्नुहोला, दुईटा हात दुईटा खुट्टा पुरा स्ट्रेच महसुस गर्नुहोस् तपाईँको ब्याक मसल्समा, र यसले अगाडिको आफ्नो अगाडिको मसल्सलाई पनि पुल गरिराखेको छ। यो पनि धेरै राम्रो हो, यहाँहरूले आफ्नो रेगुलर प्र्याक्टिसमा गर्न सक्नुहुन्छ है। अनि बिस्तारै यसरी रिलिज गर्नुहोस्। त्यसपछि अपवर्ड डग गरौँ, हातलाई यसरी राख्नुहोस्, केही समय बस्नुहोस्। त्यही पछाडिको आफ्नो अगाडिको स्पेसल सरी अगाडिको यसरी स्ट्रेच गर्दा हामीले पेटदेखि लिएर चेस्ट, नेक सबैतिर स्ट्रेच हुन्छ र महसुस पनि गर्न सक्नुहुन्छ। सो राम्रो हो पेटको लागि, नेक, चेस्टको लागि, आर्मलाई पनि एकदमै यहाँ आफ्नो पाखुरालाई पनि स्ट्रेच गरेको मैले महसुस गरिरहेको छु। अनि बिस्तारै सेन्टरमा बिस्तारै यसरी लोवर डाउन गर्नुहोस्। यो पनि एकदमै राम्रो हो, आफ्नो रेगुलर प्र्याक्टिसमा यहाँहरूले एड गर्नु सक्नुहुन्छ। अब केही जेन्टल स्ट्रेच गरौँ, रोटेट गरौँ सोल्डरलाई। Okay, opposite side, अनि हातमाथि सास भर्दै सास छोड्दै यसरी हेर्नुहोला पछाडि, सास भर्दै माथि हेर्नुहोस् सेन्टरमा, अनि सास छोड्दै सास भर्दै, अनि त्यसपछि हातलाई रिलिज गर्नुहोस्। सो आजको यही थियो प्र्याक्टिस। यहाँहरूले आफ्नो डेली इभिनिङ मर्निङमा प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो योगा आसन्सहरू, एक्सर्साइजहरू एकदमै राम्रो हो बेली फ्याटको लागि, जसलाई आवश्यक छ। प्राय हामी सबैलाई समस्या भनेको बेली फ्याटमा हुन्छ। सो यहाँहरूले आफ्नो दैनिक प्र्याक्टिसमा यी आज गरेको योगा आसन्स एक्सर्साइजहरू गर्न सक्नुहुन्छ र म्याक्सिमम बेनिफिट्स पाउनुहुनेछ। रेगुलर प्र्याक्टिस गर्नुहोला। आजको लागि यति नै भन्दै मलाई यसरी नै माया गरिराख्नुहोला आउँदो दिनहरूमा पनि, र अर्को भिडियोमा भेट्ने बाचाका साथ सदैव स्वस्थ रहनुहोला, खुसी रहनुहोला, सुखी रहनुहोला भन्दै नमस्ते।